नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। लकडाउन छ, तपाईहरू फुर्सदिलो हुनुहुन्छ होला र आज त्यही फुर्सदलाई कसरी सदुपयोग गर्ने भनेर एउटा सानो भिडियो ल्याएर आइसकेको छु। त्यो भिडियो के हो त भन्दा साथीहरू, तपाईले HTML मोबाइलमा सिक्न सक्नुहुन्छ। त्यसको लागि तपाईले मेरो अलरेडी नै पहिला एउटा भिडियो बनिसकेको छ, त्यसलाई हेर्न सक्नुहुन्छ। र आज HTML5 मा कसरी मोबाइलबाट भिडियोलाई एड गर्ने त भनेर सानो भिडियो ल्याएर आइसकेको छु। कृपया यो भिडियो तपाईले लाइक, सेयर र सब्स्क्राइब गरिदिनु हुनेछ र सेयर गरेर जताततै फैलाइदिनु हुनेछ भन्ने आशा गर्दछु। लागौँ भिडियोतर्फ। दर्शकबिनहरू, तपाई देख्न सक्नुहुन्छ मैले मेरो मोबाइलको स्क्रिन तपाईको माझ बाँडिसकेको छु र खोलिसकेको छु SPCK code editor. र यो मेरो पहिलेको प्रोग्राम हो जुनलाई मैले डिलिट गर्दैछु। र आज तपाईहरुको बीचमा म फर्म HTML मा वा तपाईले वेबसाइट बनाउनु भयो भने त्यहाँ कुनै फर्म रजिस्टर गर्नुपर्ने हुन्छ र HTML मा फर्म कसरी बनाउने भन्ने बारेमा यो भिडियो केन्द्रित हुनेछ। साथीहरू, मैले फर्म ट्याग ओपन गरिसकेको छु र क्लोज गरिसकेको छु र मैले फर्म ट्याग खोलिसकेको छु। साथीहरू, तपाई देख्न सक्नुहुन्छ फर्म ट्यागमा प्राय प्रयोग हुने भनेको इनपुट ट्याग हो र कुनै पनि र यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, फर्स्ट नेम पछि मैले इनपुट ट्याग लगाइसकेको छु। देख्न सक्नुहुन्छ INPUT input tag प्रयोग भइसकेको छ। र टाइप, यसको टाइप चाहिँ हामीले टेक्स्ट, किनकि त्यहाँ टेक्स्ट लेख्छौँ नि त साथीहरू, हामी TEXT text लेखिसकेका छौँ। र नेममा लेख्दैछौँ। नेममा चाहिँ हामीले युजर नेम लेख्छौँ, किनभने युजर गर्ने व्यक्तिले के रहेछ भनेर बुझ्न सक्छ। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ फर्स्ट नेम आइसकेको छ बक्समा र तपाईँ देख्न सक्नुहुन्छ। र बिआर ट्याग, किनकि हामीले दोस्रो लाइनमा अर्को बटन ल्याउँदैछौँ, त्यसैले बिआर ट्याग प्रयोग गरिसकेका छौँ साथीहरू। त्यसपछि सेकेन्ड NAME name input tag लगाउन गइरहेको छु। INPUT input tag लगाइसकेको छु साथीहरू। र त्यसपछि टाइप लगिसकेको छु र टेक्स्ट पछि नेममा गइसकेको छु साथी, त्यहाँ नेम देखाइरहेको छ युजर देख्न सक्नुहुन्छ साथीहरू, युजर। र यसलाई रन गर्न गइरहेको छु। फर्स्ट नेम र सेकेन्ड नेम पनि आइसकेको छ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। र हामीले इमेल, अब हामीले कुनै इमेल कसरी एड गर्न सक्छौँ मा केन्द्रित रहनेछ। इमेल लेखिसकेको छु र इनपुट ट्याग लगाइसकेको छु साथीहरू। इरर हुन गएछ, हल्का मेट्दैछु साथीहरू। र यहाँ लगाउँदै गइरहेको छु इनपुट ट्याग। इनपुट ट्याग पछि टाइपमा चाहिँ हामी इमेल राख्छौँ, किनकि टाइप कस्तो इमेल त्यहाँ एड हुन्छ। र साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ नेममा हामीले युजर राख्छौँ, किनभने त्यो फर्म भर्ने व्यक्तिलाई युजर हो भन्ने थाहा हुन्छ साथीहरू। युजर नेम लेख्न चाहन्छौँ र यो हेर्न सक्नुहुन्छ इमेल नयाँ लाइनमा ल्याउनलाई हामीले माथि बिआर ट्याग प्रयोग गर्न सक्छौँ साथीहरू। म यहाँ बिआर ट्याग प्रयोग गर्न गइरहेको छु र यहाँ देख्न सक्नुहुन्छ इमेल न्यू लाइनमा आइसकेको छ। र तपाईँ हेर्न सक्नुहुन्छ फर्म बनाउन लाग्नुहुन्छ भने तपाईलाई त्यहाँ इनपुट ट्यागको अनिवार्य आवश्यक रहन्छ साथीहरू। मैले थोरै बिच स्पेस देखाउनलाई ब्रेक ट्याग लगाइसकेको छु।
साथीहरू, तपाईलाई म आज फर्ममा एउटा अत्यन्तै राम्रो पक्ष जुन तपाईँ देख्न सक्नुहुन्छ रेडियो बटन र पासवर्डको कुरा गर्न गइरहेका छौँ।
कृपया हेरिदिनु होला। धन्यवाद।
म यसलाई मेटाउन गइरहेको छु साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ र सबै मेटाइ नै सकेको छु। आज हामी पासवर्डको प्रयोग गर्न गइरहेका छौँ। तपाईँले कुनै पनि पासवर्डमा फर्ममा पासवर्ड कसरी लक गर्ने भन्नेमा यो भिडियो केन्द्रित रहनेछ, हेर्न सक्नुहुन्छ साथीहरू। र मैले यहाँ लेख्न गइरहेको छु। फर्मको अन्डरमा हामीले काम गर्छौँ साथीहरू। र स्क्रिनमा देख्न सक्नुहुन्छ हामीले पासपोर्ट वा पासपोर्ट कसरी प्रयोग गर्ने भन्दाखेरि पासपोर्ट लेखिसकेको छु साथीहरू र इनपुट ट्याग लगाइसकेको छु। र तपाईँले टाइपमा लेख्नुपर्ने हुन्छ पासपोर्ट र नेममा लेख्नुपर्ने हुन्छ। नेम के हो त? युजर नेम। युजर भने कसले हान्ने भनेर यो पछि हेर्ने व्यक्तिले चाहिँ थाहा पाउन सक्छ यो होइन। युजर लगाइसकेका छौँ र साथीहरू बिआर ट्याग पनि लगाइसकेको छु किनकि अर्कोचोटि न्यू लाइनमा आउँछ र दोस्रोचोटि पनि बिआर लगाइसकेको छु। र अब चाहिँ भन्न गइरहेको छु म रेडियो बटन। रेडियो बटन भनेको के हो भने साथीहरू, तपाईँ कुनै पनि जेन्डर, जस्तै जेन्डर भने कि मेल हुन्छ कि फिमेल हुन्छ, कुनै पनि एउटा चुज गर्नुपर्ने भने हामीले रेडियो बटनको प्रयोग गर्छौँ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ रेडियो बटन डटर भयो, जेन्डर भइसक्यो। जेन्डरमा चाहिँ हामीले देख्न सक्नुहुन्छ र मेल MALE male input गरिरहेको छु र टाइपमा जेन्डर लेख्न गइरहेको छु साथीहरू। टाइपमा चाहिँ जेन्डर लेख्न गइरहेको छु, सरी साथीहरू, टाइपमा चाहिँ म रेडियो बटन लेख्न गइरहेको छु किनकि रेडियो बटनले तपाईँको कुनै पनि एउटा मात्र सिलेक्ट गर्नलाई चाहिँ सहयोग गर्छ। र नेममा चाहिँ म गइरहेको छु। नेममा चाहिँ जेन्डर हो भनेर कसैले बुझ्न सक्छ साथीहरू। र अर्कोमा गइरहेको छु, बिआर ब्रेक ट्याग लगाउन गइरहेको छु र फेरि पनि ब्रेक ट्याग लगाउन गइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरू। र अब मेल साथीहरू देख्न सक्नुहुन्छ मैले जेन्डर गरिसकेको छु र यहाँ फिमेल लेख्न गइरहेको छु साथीहरू, FEMAL female र इनपुट ट्याग लगाउन गइरहेको छु, देख्न सक्नुहुन्छ INPUT। हजुरले जे लेख्दा पनि इनपुट ट्यागभित्र के हो त्यसको टाइप चाहिँ हामीले यहाँ रेडियो लेख्दछौँ साथीहरू, RADIO radio button हो, रेडियो चाहिँ बटन बनाउन प्रयोग गरिन्छ। र हामीले चाहिँ यहाँ नेम लेख्न गइरहेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। नेममा चाहिँ साथीहरू युजर नेम, सरी यहाँ रन हुँदैन साथीहरू, देख्न सक्नुहुन्छ। र अर्को पनि र पासपोर्ट साथीहरू देख्न सक्नुहुन्छ, यस्तो पासपोर्ट यहाँ हिडन भइरहेको छ। तपाईँले पासपोर्टको प्रयोग गर्नुभएको थियो अस्ति अघि नै। र सरी साथी, यहाँ दुइटै रेडियो बटनले चाहिँ एउटालाई मात्र क्लिक गर्छ, तर चाहिँ हाम्रो यहाँ युजर नेम भएकाले गलत भइरहेको छ। र यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ, एकछिन म एडिट फिमेल र यहाँ युजर, सरी साथी, यहाँ युजरलाई जेन्डर बनाउँदा जेन्डर बनाउनु पर्दछ। तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँ जेन्डर बनाइसकेको छु, GENDER। हजुरले माथि के को रेडियो बटन बनाउनुहुन्छ त्यही लेख्दा राम्रो हुन्छ। मैले यहाँ जेन्डरको रेडियो बटन बनाउँछु, त्यही भएर जेन्डर लेख्दैछु। हजुरले जे को बनाउनुहुन्छ त्यसको बनाउन सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् कि फिमेलमा भइरहेको छ कि मेलमा हुन्छ, यो यस्तो अमेजिङ रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। यो यस्तो रहेको छ र मैले बिआर ब्रेक ट्याग गरिसकेको छु र यहाँ पनि ब्रेक ट्यागको प्रयोग गरिसकेको छु साथीहरू र देख्न सक्नुहुन्छ यस्तो एउटा फर्म ट्याग हो कि साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु नभुल्नु होला। र।